नमस्कार, जलजला खबरको फेसबुक लाइभमा तपाईहरुलाई स्वागत छ। म निलम ओली। दर्शकवृन्द, आज हामी विप्लव समूहको बन्दका कारण राजधानीको जनजीवन प्रभावित भएको जुन अहिले समय सान्दर्भिक घटना छ त्यो बारेमा फेसबुक लाइभमा आइपुगेका छौँ। बन्दको पूर्व सन्ध्यामा आइतबार राजधानीमा आतंकित पार्ने उद्देश्यले बम विस्फोट गराउँदा 4 जनाको मृत्यु भएको छ, त्यो हामी सबैले थाहा पाइसकेका छौँ। आइतबार राजधानीमा विभिन्न स्थानमा ज्यानै जाने गरी विस्फोटको घटना भएपछि सोमबार बन्दको प्रभाव निकै नै देखिएको छ। सवारी साधन पनि ठप्प छन्। धमाधम विस्फोट हुनाले हिजो गृहमन्त्री रामबहादुर थापा बादलले आकस्मिक बैठक आह्वान गर्नुभएको थियो र सबै सुरक्षाकर्मीहरूलाई कडा सुरक्षा व्यवस्थाको नीति निर्देशन दिनुभएको थियो। राजधानीको चोक चोकमा ठूलो मात्रामा सुरक्षाकर्मी तैनात गरिएको छ भने सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ। उल्लेख्य मात्रामा सार्वजनिक सवारी साधन नचल्दा यात्रुहरू मार्कामा परेका छन्। सोमबारको बन्दलाई सफल बनाउन भन्दै आइतबार राजधानीका विभिन्न स्थानहरूमा बम विस्फोट गराइएको थियो र राजधानीमै श्रृङ्खलाबद्ध रूपमा विस्फोट भएपछि राजधानीवासी निकै नै त्रसित देखिन्छन्। अहिले यो विप्लव समूहको बन्दका कारण निकै नै प्रभावित भएको राजधानीको जनजीवनको बारेमा हामीले फेसबुक लाइभ गऱ्यौँ। अरू पनि त्यस्तै कुनै ताजा अपडेटहरू पायो भने अवश्य हामी लाइभमा आउनेछौँ। तबसम्मको लागि म निलम ओलीलाई पनि आज्ञा दिनुहोस्। हस्त, नमस्कार। र कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Have a good day. Like र सेयर पनि गर्न नभुल्नुहोला यो भिडियोलाई। Thank you, thank you so much.